जस्तो कि हाम्रो एउटा संसारहरूको एउटा ट्रेन्ड हेर्ने हो भने अफिसरको छोरा अफिसर बने जस्तै, पास्टरको छोरा पास्टर बनेको एकदम रियर केस छ हाम्रो नेपालमा।
हजुर।
यो चाहिँ के के कारणले हो यो यिनीहरू चाहिँ, तपाईँलाई के लाग्छ?
हो। अब यसमा मिनिस्ट्रीको कुरा, सेवकाईको कुरामा धेरै कुराहरूले फरक पार्छ। अब सेवकाई गर्दै जाँदाखेरि वितृष्णा हुने कुराहरू भनेको संसारबाट आउने, मण्डलीभित्रबाट आउने विभिन्न किसिमको चुनौतीहरूलाई एउटा ठिकसँग त्यसलाई बुझ्न सकेन र त्यसको फेस गर्ने क्यापेसिटी डेभलप भएन भनेदेखि र त्यसलाई फेस गर्न सकिएन भनेदेखि चाहिँ बिस्तारै मान्छे बर्नआउट हुँदै जाने हो, होइन? सायद त्यही नै होला, किनभने मिनिस्ट्री गर्दै जाँदाखेरि धेरै कुराहरू हुन्छ, किनभने मानिसको बिचमा काम गर्नलाई वास्तवमा धेरै गाह्रो छ।
What is the biggest challenge as a minister चाहिँ?
मेरो सबैभन्दा ठुलो चुनौतीको कुरा चाहिँ मभन्दा अगुवाहरूकै बिचमा, अब भनौँ न त्यो सर्कलबाट बाँझिएका विचारहरू नै हो।
त्यो परिवार कतिको महत्त्वपूर्ण छ एउटा सेवकको लागि?
वास्तवमा भन्ने हो भने सेवाको जुन अहिले हामीले मिनिस्ट्री सेवकाई भनिरहेछौँ नि, त्यो सेवकाई त्यो धेरै पछि सुरु भयो, होइन?
हजुर हजुर।
जब मान्छेहरू बढ्दै गए। अब अहिलेको कन्टेक्समा कुरा गर्ने हो भने मण्डली स्थापना भयो अनि सुसमाचार प्रचारको खाँचो पर्यो, होइन? त्यो हिसाबले चाहिँ अब मिनिस्ट्रीको कन्सेप्टहरू आयो, विभिन्न किसिमको मिनिस्ट्री भन्ने भयो। तर परमेश्वरले सबैभन्दा सुरु गर्नुभएको त फ्यामिली हो नि त। त्यस कारणले गर्दाखेरि परमेश्वरले जुन कुरालाई अति महत्त्व दिनुभयो, होइन, त्यसलाई हामीले व्यवस्था गर्नु भनेको त परमेश्वरको योजनामै एक प्रकारको भनौँ न त्यो एउटा नकारात्मक किसिमले निर्णय गर्नु हो।
Exactly.
24 घन्टा हुन्छ, सबैलाई दिएको त्यही हो। संसारको सबैभन्दा ठुला ठुला काम गर्नेहरूलाई पनि 24 घन्टा, होइन, हामी जस्तो मान्छेलाई पनि 24 घन्टा। फरक यति हो कि ती व्यक्तिहरूले, सफल व्यक्तिहरूले, सफल मिनिस्ट्री गर्ने मान्छेहरूले टाइम म्यानेजमेन्ट गर्न राम्रोसँग जानेको हुन्छ।
Exactly.
जो कोहीलाई टाइम म्यानेजमेन्ट गर्न आउँदैन अनि उनीहरूमा चाहिँ यो किसिमको समस्या आउँछ। कहिलेकाहीँ धेरै समय चाहिँ मण्डलीमा खाँचो परिरहेको हुन्छ, फ्यामिलीमा मात्र बसिदिए पनि हुनसक्छ। फ्यामिलीमा खाँचो परिरहेको हुन्छ, खालि सेवकाई भनेर मण्डलीमा मात्र दौडिदिरहेको हुनसक्छ।
Exactly.
भनेपछि यो दुवैतर्फको टाइम म्यानेजमेन्ट भएन भने चाहिँ सेवकाईलाई पनि इफेक्ट पर्छ, फ्यामिलीलाई पनि इफेक्ट पर्छ कि।
भनेपछि मेरो परिवारको हुन्छ नि इमिडिएट फ्यामिली नै कतिजना त क्रिस्चियन हुनुहुन्न नि त, अनि उहाँहरूलाई मर्दा पर्दा म जान नहुने भन्ने जुन स्कुलिङ छ त्यो त गलत भएन र, होइन?
त्यो रङ टिचिङ हो, किनभने उहाँले फलो गर्नुभएको छ। भनिसकेपछि जुन न्यायसङ्गत छ, जो चाहिँ परमेश्वरको राज्यसँग बाँझिँदैन, त्योसँग हामी खुलेर हाम्रो इन्भल्भमेन्ट हाम्रो हुन आवश्यक छ। जो चाहिँ परमेश्वरको राज्यसँग कन्ट्राडिक्ट हुन्छ, जो चाहिँ भनौँ एउटा संस्कार, एउटा रिचुअलिस्टिक कुराहरू छ, त्योसँग हामी कम्प्रोमाइज गर्दैनौँ नि त, होइन?
त्यसैमा तपाईँलाई सोध्नु छ, आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु भनेको चाहिँ के हो?
आफैलाई जस्तै प्रेम गर्नु भन्नुको अर्थ चाहिँ अरूलाई जे कुरा पर्छ नि त्यो आफैलाई परेको जसरी व्यवहारमा उतार भने हो कि। त्यो इक्जाम्पल त्यो ल्याएको थियो। मलाई चाहिँ यो चाहिँ 100% एउटा राइट इक्जाम्पल जस्तो लाग्यो क्या।
हो नि।
अनि मलाई पनि त्यही लाग्छ, किनभने आफैलाई जस्तै प्रेम, किनभने येशू प्रभुले कुन सन्दर्भमा यो कुरा भन्नुभयो भन्दाखेरि त्यो समाज जहाँ चाहिँ समाज स्वार्थी थियो, एउटा सामान्यतया हेर्ने भने मान्छे स्वार्थी नै हुन्छ, होइन? भनेपछि स्वार्थी मानिसहरूको बिचमा यो सन्देश दिएको हो नि त।
त्रिभुवन युनिभर्सिटीको रिसर्चमा खोज अनुसन्धानकर्ताहरूको उहाँहरूको फाइन्डिङ्स हेर्ने हो भने नेपालमा क्रिस्चियन बढ्नुको दुई तिनवटा कारण लेख्नु भएको छ उहाँहरूले।
हजुर हजुर।
नम्बर 1 गरिबीलाई उहाँहरूले त्रिभुवन युनिभर्सिटीका खोजकर्ताहरू, नो अफेन्सिभ, तर उहाँहरूले त्यसलाई चाहिँ तपाईँको सबैभन्दा युनिभर्सल ट्रुथ जस्तै बनाउनु भएको छ एउटा गरिबी कारण नम्बर 1, होइन? नम्बर 2 अशिक्षित, मतलब शिक्षा नभएको कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ क्रिस्चियन बढिरहेछ भनेर भन्नुहुन्छ। यो तपाईँलाई कतिको सत्य मान्नु, तपाईँलाई कतिको ठिक लाग्छ या अथवा बेठिक लाग्छ?
एउटा समाजमा जो चाहिँ अलिकति आफूलाई भनौँ न अशिक्षित मान्छे भनौँ, अलिक गरिब भएको मान्छे भनौँ, उसमा फ्लेक्सिबिलिटी बढी हुन्छ कि, उसमा घमण्ड अलिक कम हुन्छ एक हिसाबले, र स्वीकार गर्ने क्षमता पनि अलिक बढी हुन्छ।
राम्रो राम्रो भन्नुभयो।
त्यो हिसाबले पनि न त उनीहरू धनी हुन्छन्, गरिब मान्छे क्रिस्चियन भएको धनी हुनलाई होइन, तर उनीहरूलाई स्वीकार गर्ने र यो कुरा के रहेछ भनेर बुझ्ने र अरूहरूको कुरालाई सुन्ने क्यापेसिटी बढी हुन्छ, होइन? त्यो एउटा मनोवैज्ञानिक हिसाबले पनि।
क्रिस्चियनहरू धनी हुनु पाप हो?
बाइबलमा धनी हुनु पाप र धनी मान्छेलाई पापी मान्छे भनेर भनेको खासै हामी कहीँ पनि देख्दैनौँ। किनभने बाइबलको उदाहरण दिने भने अब्राहम आफै पनि एकदम धनी हो, अयुब पनि एकदमै धनी हो, होइन? बाइबलमा त्यस्ता थुप्रै परमेश्वरका मान्छे छ, परमेश्वर आफैले चुन्नुभएको मान्छेहरू पनि धेरै धनी छन्। तर फरक यति हो कि उनीहरू धनीका साथसाथै धर्मी पनि छन् कि।
वर्सिप सर्भिसमा म्युजिकको कतिको महत्त्व राख्छ? तपाईँ लामो समय तपाईँको आफ्नै जोबेल, के अरे तपाईँको के अरे वर्सिप, तपाईँको आफ्नो युट्युब पनि छ जोबेल वर्सिप टिम भनेर।
जोबेल वर्सिप जोबेल वर्सिप
वर्सिपमा अझ चाहिँ चर्च अफ क्राइस्ट भन्ने जो ग्रुप छ, डिनोमिनेसन छ, अब यो डिनोमिनेसनको कुरा मलाई अलिकति सोध्न चाहिँ मन लाग्थ्यो, फेरि अलिक लामो होला भनेर अब हामी 1 घन्टा क्रस भइसक्यो, त्यो भएर सोध्न मन लागेन। कुनै दिन फेरि नेक्स्ट टाइम पायो भने चाहिँ यो कुरो गरौँ ल। चर्च अफ क्राइस्टले चाहिँ म्युजिकलाई खासै महत्त्व नदिएको पाइन्छ।
नदिएको?
नदिएको पाउँछ, माफ गर्नु होला, नदिएको पाउँछ। तपाईँको आफ्नो बुझाइमा चाहिँ वर्सिपमा म्युजिक कतिको महत्त्वपूर्ण हो?
वर्सिपलाई अझ प्रभावकारी बनाउनको लागि आफूसँग भएका स्रोत र साधन सकेसम्म बढी प्रयोग गरेको बाइबली उदाहरणहरू पनि छन्।